यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा यो बिहानी जय मसीह टक्राउन चाहन्छु। यहाँहरूको बीचमा आज परमेश्वरको धर्मशास्त्रबाट परमेश्वरको जीवित वचन यहाँहरूको बीचमा राख्न जाँदैछु र आज यो बिहानीको सन्देशको विषय छ आफ्नो क्रुस उठाउनु। मत्ती 6:24 यसरी लेखिएको छ, तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। प्रभु येशूले भन्नुभयो हामीले आफ्नो क्रुस बोक्नुपर्छ। उहाँले त्यसो भन्नुको अर्थ के हो? क्रुसको अर्थ कुनै भारी हो भन्ने मान्छौँ, जुन हाम्रो जीवनमा हामीलाई जबरजस्ती बोक्न लगाइन्छ। एउटा तनावपूर्ण बन्धन जस्तो, धन्यवाद नपाइने काम, शारीरिक बिरामी वा यस्तै अरू कुनै मन नपर्ने कुरा जस्तो। आफैप्रति दया देखाउँदै अहंकारको भावमा हामी भन्छौँ, मैले त्यो क्रुस उठाउनु पर्छ। प्रभु येशूले आफ्नो क्रुस उठाएर मेरो पछि लाग भनी भन्नुभएको वचनको अर्थ त्यो होइन। कुनै समस्यालाई हामीले उठाउनै पर्ने एउटा क्रुस भन्नु गलत नभए पनि क्रुस उठाउनुको अर्थ प्राय त्यो होइन। येशूको समयमा क्रुस दुःख कष्टको चिन्ह थियो। हामी सबैसँग आआफ्ना दुःख र कष्टहरू छन्। कतिचोटि त परमेश्वरको सहायता पाएर पनि ती सहन गाह्रो पर्छ। तर येशूले आफ्ना चेलाहरूलाई तिनीहरूका क्रुस उठाउनु भन्नुहुँदा उहाँले आफ्नो भनाइको केही गहन अर्थ थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। लुका 9:23। प्रभु येशूको समयमा क्रुस पीडा र दुःखको चिन्ह थिएन, त्यो खासमा मृत्युको चिन्ह थियो। येशूको भनाइको अर्थ तिनीहरू आफ्नो योजना र इच्छाहरूलाई मार्नुपर्छ र तिनीहरूका जीवन उहाँलाई सुम्पनुपर्छ अनि प्रत्येक दिन उहाँको इच्छाको काम गर्नुपर्छ भन्ने थियो। येशूले हामीलाई उहाँ हुनुहुन्थ्यो भनी विश्वास गर्न वा उहाँले हामीलाई बचाउन सक्नुहुन्छ भने विश्वास गर्न मात्र बोलाउनुहुन्न। उहाँले हामीलाई हाम्रो सम्पूर्ण जीवन उहाँमा अर्पण गर्न, हाम्रो उद्धारको निम्ति उहाँमा मात्र भरोसा राख्न र उहाँका चेलाहरूको रूपमा उहाँको पछि लाग्न बोलाउनुहुन्छ। उहाँले भन्नुभयो, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। लुका 14:27 त्यो लेखिएको छ। तपाईँको क्रुस कसरी उठाउनुपर्छ? येशूले आफ्ना चेलाहरूलाई कोही म पछि आउने इच्छा गर्छ भने भन्नुहुँदा सायद उहाँले जानी जानी तिनीहरूलाई बोलाउनु भएको समय याद गराउनु भएको थियो। तिनीहरूमध्ये कोही कोहीले येशूको पछि लाग्नको निम्ति अघिबाट आफ्ना परिवारहरू, मित्रहरू, पेसाहरू र अरू सबै कुरा त्यागेका थिए। त्यस अवसरमा त्यहाँ उपस्थित विश्वास नगर्ने मानिसहरूका निम्ति येशूको मेरो पछि लाग भन्ने वचनको अर्थ मुख्य रूपले एक व्यक्ति उद्धार पाउनको निम्ति ख्रिस्टमा आउँदा नयाँ जीवन प्राप्त गर्नलाई समर्पित हुनु भन्ने कुरा हुन्थ्यो। तर 12 चेला लगायत त्यहाँ उपस्थित विश्वास गर्ने मानिसहरूका निम्ति मेरो पछि लाग भन्ने वचनले दिनौँ ख्रिस्टको आज्ञा पालन गर्नुपर्ने जीवनको बोलावट बारम्बार सम्झाउँथ्यो। ठुलो मूल्य चुकाउनु पर्ने अवस्थामा हाम्रो समर्पणतासँग सम्झौता गर्नु एउटा परीक्षामा पार्ने प्रस्ताव हुन्छ अनि हामी आज्ञा उल्लङ्घन गर्नतिर लाग्छौँ। तर साँचो विश्वासीको गुण आज्ञा पालनमा झल्किन्छ। आज्ञा पालन अधुरो भए पनि एक साँचो क्रिस्चियनको मुख्य इच्छा र जीवनको दिशा प्रभुको आज्ञा पालन गर्नु नै हो। चेला बन्ने कुरा परमेश्वरका शर्तहरूमा हुन्छ, जस्तो उहाँमा आउने कुरा पनि उहाँकै शर्तमा हुन्छ। प्रभु हामीलाई यो स्मरण गराइराख्नु भएको छ कि येशूको पछि लाग्दा हारेर पनि जित्ने मुख्य सिद्धान्तमा आफैलाई इन्कार गर्ने, क्रुस उठाउने र इमानदारी साथ आज्ञा पालन गर्ने कुरा हुन्छ। क्रुस उठाउने पहिलो पूर्व शर्त आफैलाई इन्कार गर्नु हो। जुन व्यक्ति आफैलाई इन्कार गर्न तयार छैन ऊ त्यो येशूको पछि लाग्न र उहाँको चेला बन्न सक्दैन। चेलापनको दोस्रो पूर्व शर्त इमानदारी साथ आज्ञा पालन गर्नु हो। प्रभु येशूले भन्नुभयो, एक व्यक्तिले आफैलाई इन्कार गरी आफ्नो क्रुस उठाउँछ भने मात्र ऊ उहाँको पछि लाग्न तयार भएको हुन्छ। यो चेलाको रूपमा ख्रीष्टको प्रभुत्वको अधीनतामा बस्नु हो, जुन जीवनको एउटा ढाँचा नै बन्दछ। चेलापनको तेस्रो पूर्व शर्त आफ्नो क्रुस उठाउनु हो। यस कुराको गहन अर्थ छ जुन हामीले बुझ्नुपर्दछ। आफ्नो क्रुस उठाउनु भनेको धार्मिक उच्च वर्गका मानिसहरूले मात्र प्राप्त गर्न आशा गर्न सक्ने निस्वार्थ गहन आत्मिक जीवनको रहस्यमय स्तर होइन। न त यो सबै मानिसले जीवनमा कुनै बेला अनुभव गर्ने सामान्य परीक्षा र कठिनाइहरू नै हो। क्रुसको अर्थ दुर्व्यवहार गर्ने पति हुनु, कचकचे पत्नी हुनु वा हेप्ने सासू हुनु होइन। न त यसको अर्थ शारीरिक अपाङ्गता वा असाध्य रोगले निरन्तर सताइनु नै हो। क्रुस उठाउनुको साधारण अर्थ ख्रीष्टका निम्ति जस्तै पनि मूल्य चुकाउन तयार हुनु हो। त्यो भनेको अपमान, शरम, निन्दा, तिरस्कार, सतावट सहनु, साथै शहीद समेत हुनु तयार हुनु हो। मेरो प्रिय मित्र, येशूको समयका मानिसहरूका निम्ति क्रुस एउटा ठोस र चरम वास्तविकता थियो। त्यो रोमका घोर शत्रुहरूलाई प्राणदण्ड दिइने साधन थियो। त्यो ठुलो यातना र मृत्युको चिन्ह थियो। जब येशू क्रुसमा टाँगिनको निम्ति आफ्नो क्रुस बोकेर गलगत्तातिर जानुभयो, त्यस बेला क्रुस एउटा गह्रौँ भारीको चिन्ह हो भन्ने कसैले पनि सोचिरहेको थिएन। पहिलो शताब्दीको मानिसका निम्ति क्रुसको अर्थ एउटा मात्रै एउटै हुन्थ्यो, मानिसको क्षमताले सहन नसक्ने पीडापूर्ण र अपमानजनक मृत्यु। आज 2000 वर्षपछि क्रिस्चियनहरू क्रुसलाई प्रायश्चित, क्षमा, अनुग्रह र प्रेमको प्रिय चिन्हको रूपमा हेर्छन्। तर येशूको समयमा क्रुसले अरू कुनै कुरा होइन बरु यातनापूर्ण मृत्युको प्रतिनिधित्व गर्दथ्यो। जीवनमा सबै कुरा ठिक हुँदा येशूको पछि लाग्नु सजिलो हुन्छ। उहाँप्रतिको हाम्रो साँचो समर्पणता र जीवनलाई चुनौतीहरूले घेर्दा प्रकट हुन्छ। येशूले उहाँका चेलाहरूलाई कष्ट हुनेछ भन्नुभएको थियो यूहन्ना 3:33। चेला बन्नको निम्ति बलिदान गर्नुपर्छ अनि येशूले त्यो मूल्य लुकाएर राख्नु भएन। यदि तपाईँ आफैलाई जाँच्न र तपाईँ आफ्नो क्रुस उठाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भनी जान्न चाहनुहुन्छ भने केही प्रश्नहरूमाथि तपाईँले विचार गर्न जरुरी छ। तपाईँ र मैले विचार गर्न जरुरी छ। मेरो प्रिय मित्र, मैले मेरा केही घनिष्ठ मित्रहरूलाई गुमाउनु परे पनि म के येशूको पछि लाग्न तयारी छु? मेरो परिवारबाट अलग हुनु परे तापनि के म येशूको पछि लाग्न तयार छु? यदि मैले मेरो सम्मान गुमाउनु पर्छ भने पनि के म येशूको पछि लाग्न तयारी छु? यदि मेरो जागिर वा पद गुमाउनु पर्छ भने पनि के म येशूको पछि लाग्न तयारी छु? यदि मेरो जीवन नै गुमाउनु पर्छ भने पनि के म येशूको पछि लाग्नको निम्ति तयारी छु? प्रिय मित्रहरू, यी सबै कुरा तपाईँको जीवनमा हुनेछन् भन्ने होइन, तर मुख्य कुरा हामी क्रुस उठाउन तयार छौँ कि छैनौँ भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। यदि मेरो जीवनमा येशू वा जीवनका सुख सुविधा बीच एउटा चुन्नुपर्ने स्थिति आयो भने म के चुन्नेछु? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। ख्रीष्टको उद्देश्यका निम्ति दिनौँ आफ्नो क्रुस उठाउनु, आफ्ना आशाहरू, सपनाहरू, सम्पत्तिहरू र आवश्यकता परे आफ्नै जीवन समेत त्याग्नु ख्रीष्टप्रति यस किसिमको समर्पणता आवश्यकता हुन्छ। त्यसको इनाम मूल्य सुहाउँदो छ। येशू आफ्नै निम्ति मर्नुपर्ने उहाँको बोलावटको पछि लाग्नुभयो र हामीलाई जीवनको दान दिनुभयो। यहाँ ख्रीष्ट येशूको, किनकि जसले आफ्नो प्राण जीवनको दान दिनुभयो उहाँ ख्रीष्ट येशूले आफ्नो प्राण बचाउन चाहन्छन्, उसले त्यो गुमाउनेछ। जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। मत्ती 16:25 र 26 मा यो कुरा पाउँदछौँ। भन्ने भनाइमा रहेका गहन सत्यता प्रकट हुन्छ। त्योभन्दा कम अरू कुनै पनि कुरामा सन्तुष्ट नहुनुहोस्, किनकि प्रत्येक दिन येशूको पछि लाग्नु भन्दा ठुलो आनन्द अर्को केही छैन। मेरो प्रिय मित्रहरू, तपाईँहरूलाई यो कुरा म यो वचनबाट तपाईँलाई बुझाउन चाहन्छु। आउनुहोस्, केही कुराहरूको बारेमा हामी मनन गरौँ। मैले येशूलाई पछ्याउँदा म कुन शङ्का र प्रश्नहरूसित सङ्घर्ष गर्छु? के ख्रीष्ट मेरो जीवनका मालिक हुनुहुन्छ? के मैले मेरा आफ्नै योजनाहरू त्यागेर सारा जीवनभरिको निम्ति आफैलाई उहाँको इच्छामा अर्पण गरेको छु? आज बिना बाधा येशूको पछि लाग्न सहायता पाउनको निम्ति मेरा निर्णयहरू के के छन्? एकछिन विचार गर्नु। मैले मेरो क्रुस उठाएर हिँड्दा म येशूमा ध्यान लगाउनेछु। म शारीरिक इच्छाहरूद्वारा अर्कै कुरातिर आकर्षित हुने छैन। मसँग भएका सम्पूर्ण थोकले म उहाँलाई प्रेम गर्दछु। आउनुहोस्, प्रार्थना गर्नेछौँ। मेरा प्रिय मेरा प्रभु, म मेरो क्रुस उठाएर तपाईँको पछि लाग्न चाहन्छु। यो कठिन देखिन्छ र म थाकेको र डराएको पनि छु, तापनि म तपाईँलाई भरोसा राख्छु र तपाईँले मेरा खाँचोहरू पुरा गर्नुहुन्छ भनी विश्वास गर्दछु। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँदछु, आमेन। यहाँहरू सबैजनालाई आजको वचनबाट आशिष मिलेको होस्। जय मसीह। यस्तै वचन सुन्नको निम्ति तपाईँहरू प्रतीक्षा गर्नुहोस्। आउने दिनहरूमा यस्ता वचनहरू तपाईँको बिचमा लिएर आउनेछु। आमेन।